एकादेशमा हेरिनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। मैले भनेको थिएँ लोककथाहरू म विभिन्न देशको ल्याउँछु। आज त्यही क्रममा अल्बानियाको केही लोककथाहरू लिएर आएको जुन धेरै नै रमाइलो रहेको छ, सुनेर साथ दिनुहोला। आजको कथालाई सुरु गर्नुभन्दा पहिले हामी हाम्रो एकजना श्रोता PRG बिल्डर्सलाई धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँलाई हामीलाई यो सुपर thanks दिएर हाम्रो च्यानललाई सहयोग गर्नुभएको छ, माया देखाउनु भएको छ। PRG बिल्डर्सजी, हजुरको यो माया र यो साथको लागि धेरै धेरै धन्यवाद। लागौँ अबको आजको अल्बानियाका लोककथाहरूतर्फ।
धेरै शताब्दी अघि जब अल्बानियाका पहाडहरू घना जङ्गलले ढाकिएका थिए र नदीहरू कुनै अवरोध बिना समुद्रतर्फ बग्थे, उत्तरतिरको एउटा विशाल उपत्यकामा मानिसहरू बसोबास गर्थे। त्यो भूमि सुन्दर थियो, उर्वर थियो र त्यहाँका मानिसहरू मेहनती थिए। वसन्तमा खेतहरू हरियाली हुन्थे, गर्मीमा सुनौला गहुँका बालाहरू हावासँगै लहराउँथे र शरद ऋतुमा फलफुलले बगैँचाहरू भरिन्थे। तर त्यो सौन्दर्यभित्र एउटा समस्या सधैँ लुकेको हुन्थ्यो। पहाड पारीबाट आउने लुटेराहरू बेला बेलामा गाउँहरूमा झर्थे, अन्न लुट्थे, घरहरू जलाउँथे र मानिसहरूलाई असुरक्षित बनाउँथे। वर्षौँसम्म यस्तो भइरहँदा अन्ततः त्यस क्षेत्रका अगुवाहरू, बुढापाकाहरू र सबै गाउँका प्रतिनिधिहरू भेला भए। लामो छलफलपछि एउटा निर्णय भयो। यदि उनीहरूलाई आफ्नो भूमि बचाउनु छ भने एउटा विशाल किल्ला बनाउनै पर्छ। त्यस्तो किल्ला जसले उपत्यका, नदी र पहाडका सबै बाटाहरू माथिबाट हेर्न सकियोस्, निगरानी गर्न सकियोस्। त्यस्तो किल्ला जसलाई शत्रुले सजिलै जित्न नसकोस्। त्यस कामको जिम्मा तीन दाजुभाइलाई दिइयो। उनीहरू त्यस क्षेत्रका सबभन्दा कुशल निर्माणकर्ता मानिन्थे। जेठो दाजु बलियो र कठोर स्वभावको थियो। माइलो दाजु बुद्धिमान र योजनाकार थियो। कान्छो भाइ भने शान्त, इमान्दार र दयालु हृदयको मानिस थियो। तिनैजना काममा लागे। पहाडको टुप्पो रोजियो, सयौँ मजदुरहरू बोलाइयो, विशाल चट्टानहरू काटिए, नदीबाट पानी ल्याइयो, चुन र माटो मिसाइयो। बिहान सूर्योदय हुनुअघि सुरु हुने काम साँझ अँध्यारो नहुँदासम्म चल्थ्यो। दिनहरू बित्दै गएर बिस्तारै किल्लाको आकार देखिन थाल्यो। तर पहिलो अनौठो घटना त्यसै बेला घट्यो। एक दिनको कठिन मेहनतपछि सबैजना तल गाउँ फर्किए। उनीहरू सन्तुष्ट थिए किनकि किल्लाको पर्खाल निकै अग्लो उठिसकेको थियो। तर भोलिपल्ट बिहान पहाड चढेर माथि पुग्दा उनीहरू स्तब्ध भए। हिजो बनाइएको सम्पूर्ण पर्खाल भत्किएको थियो। विशाल ढुङ्गाहरू फेरि जमिनमा छरिएका थिए, मानौ कसैले रातभर लगाएर सबै नष्ट गरेको हो। उनीहरूले यसलाई संयोग ठाने र फेरि आफ्नो काम सुरु गरे। दोस्रो दिन अझ बलियो पर्खाल बनाइयो। तेस्रो दिन अझ सावधानी अपनाइयो। तर प्रत्येक बिहान परिणाम उही हुन्थ्यो। राति केही न केही शक्तिले किल्ला भत्काइदिएको हुन्थ्यो। समय बित्दै गयो। मजदुरहरू थाक्न थाले, गाउँलेहरू डराउन थाले। कसैले पहाडमा पुराना आत्माहरू बस्छन् भन्यो, कसैले यो ठाउँ श्रापित छ भन्यो, कसैले नदीका अदृश्य रक्षकहरू रिसाएका छन् भन्यो। जति धेरै प्रयास गरियो त्यति धेरै असफलता आयो। तिनै दाजुभाइको मनमा पनि निराशा बढ्दै गयो। एक साँझ जब सूर्य पश्चिमका पहाडहरू पछाडि हराउँदै थियो र अधुरो किल्लाको छाया उपत्यकातिर फैलिरहेको थियो, उनीहरू चुपचाप एउटा ढुङ्गामाथि बसेका थिए। कसैसँग कुनै उत्तर थिएन। त्यही बेला एउटा वृद्ध मानिस उनीहरूतर्फ आयो। उसको लुगा पुरानो थियो, अनुहार चाउरीले भरिएको थियो, तर उसको आँखामा अनौठो चमक थियो। उसले अबेरसम्म अधुरो किल्ला हेरिरह्यो। त्यसपछि बिस्तारै आफ्नो टाउको हल्लाउँदै भन्यो, तिमीहरू यो किल्ला किन पुरा गर्न सकिरहेका छैनौ भन्ने कुरा जान्न चाहन्छौ? तिनै दाजुभाइले उत्सुकतापूर्वक उसलाई हेरे। वृद्धले पहाडको ढल्किँदो छायातिर हेर्दै भन्यो, हरेक महान निर्माणको मूल्य हुन्छ। यो पहाडले पनि आफ्नो मूल्य मागिरहेको छ। तिनैजना मौन भए। वृद्धको आवाज झन गम्भीर बन्यो, जबसम्म एउटा जीवित आत्मा यसको पर्खालभित्र समाहित हुँदैन, यो किल्ला कहिल्यै पुरा हुने छैन। यो कुरा सुन्न साथ तिनै दाजुभाइको मुटु काम्यो। उनीहरूलाई त्यो कुरा असम्भव, क्रूर र भयावह लाग्यो। तर वृद्धले थप केही भनेन। ऊ जसरी आएको थियो त्यसरी नै बिस्तारै अँध्यारोमा हरायो। त्यो रात तिनै दाजुभाइ निदाउन सकेनन्। उनीहरू धेरै बेर छलफल गरेर बसे। कसैले त्यो स्वीकार गर्न सकेन, तर जति सोच्यो त्यति नै एउटा कुरा स्पष्ट हुँदै गयो कि किल्ला बनाउने अरू कुनै उपाय देखिँदैन थियो।
अन्तत उनीहरूले एउटा निर्णय गरे। भोलिपल्ट बिहान जो श्रीमती सबैभन्दा पहिले खाना लिएर पहाडमा आउँछिन् उसैलाई बलिदान दिनेछ, तर कसैलाई यो कुरा भनिने छैन। कम्तीमा त्यो बाचा गरियो र त्यो रात सकियो। तर घर पुगेपछि जेठो दाजुको मन डगमगायो। उसले आफ्नै श्रीमतीलाई सबै कुरा सुनाइदियो। माइलो दाजुले पनि त्यही गर्यो। उनीहरू आफ्नो श्रीमतीलाई बचाउन चाहन्थे, तर कान्छो भाइ निकै सोझो थियो, सिधा थियो। उसले आफ्नो बाचा तोड्न चाहेन र उसले भाग्यलाई छल्न खोजेन। भोलिपल्ट बिहान पहाड कुहिरोले ढाकिएको थियो। तिनै दाजुभाइ चुपचाप बाटोतिर हेरिरहेका थिए। उनीहरूको मनमा डर, अपराधबोध र आशा सबै मिसिएको थियो। समय बित्दै गयो। अचानक टाढाबाट एउटा आकृति देखियो। सेतो लुगा लगाएकी एउटी युवती पहाड चढ्दै थिइन्। उनको हातमा खानाको टोकरी थियो। अनुहारमा सधैँको जस्तै शान्त मुस्कान थियो। उनी थिइन् रोजाफा, कान्छो भाइको श्रीमती। उनी नजिक आउँदै गर्दा तिनै दाजुभाइको मुटु झन भारी हुँदै गयो। रोजाफाले उनीहरूको अनुहार हेर्ने बित्तिकै केही असामान्य भएको महसुस गरिन्। त्यहाँ कुनै खुसी थिएन, कुनै स्वागत थिएन, केवल पीडा थियो। जब उसलाई सम्पूर्ण कुरा सुनाइयो, लामो समयसम्म उनी मौन रहिन्। हावा चलिरहेको थियो, पहाड मौन थियो, तल उपत्यकामा नदी बगिरहेको थियो। रोजाफाले टाढा आफ्नो घरतिर हेरिन्। त्यहाँ उनको सानो छोरो थियो जो अझै आमाको काख खोज्ने उमेरमा थियो। उनको आँखाबाट आँसु झऱ्यो, तर उनले कराइनन्, भागिनन् र कसैलाई दोष पनि दिइनन्। धेरै पछि उनले बिस्तारै भनिन्, यदि यही नै नियति हो भने म यसलाई स्वीकार गर्छु। यो सुनेर सबैको टाउको झुक्यो। तर त्यसपछि उनले एउटा अन्तिम अनुरोध गरिन्। उनले भनिन् कि जब उनलाई पर्खालभित्र राखिनेछ त्यो बेलामा उनको एउटा आँखा बाहिर छाडियोस् ताकि उनले आफ्नो छोरालाई हेर्न सकुन्, एउटा हात बाहिर छोडियोस् ताकि उनले उसलाई सुमसुमाउन सकुन्, एउटा स्तन बाहिर छोडियोस् ताकि उनले उसलाई दुध खुवाउन सकुन् र एउटा खुट्टा बाहिर छोडियोस् ताकि उसले उसको पालना हल्लाउन सकुन्। त्यो सुनेर त्यहाँ उपस्थित सबै मानिसहरू रोए। कडा हृदय भएका मजदुरहरू पनि रोए, तिनै दाजुभाइ पनि रोए। तर निर्णय बदल्न सक्ने अवस्था थिएन। रोजाफालाई किल्लाको पर्खालभित्र समाहित गरियो। त्यस दिन सूर्य अस्ताउँदा किल्ला पुरा भयो र पहिलो पटक सबैले डर र आशाको मिश्रणका साथ रात बिताए। भोलिपल्ट बिहान जब सूर्यको पहिलो किरण पहाडमा पर्यो, सबै मानिसहरू दौडिएर किल्लातिर गए। किल्ला उभिएको थियो, अडिग अटल, पहिलेभन्दा बलियो। त्यसको कुनै भाग भत्किएको थिएन। दिनहरू बिते, महिनाहरू बिते, वर्षहरू बिते, किल्ला त्यहीँ उभिरह्यो। शताब्दीहरू गुज्रियो, युद्धहरू भए, राजाहरू आएर गए, साम्राज्यहरू उठेर ढले, तर किल्ला अझै उभिएको उभियै थियो। र मानिसहरू भन्थे कि कहिलेकाहीँ त्यसको पर्खालबाट सेतो थोपा बगिरहेको देखिन्छ। कसैले त्यसलाई पानी भन्यो, कसैले चुनको रस भन्यो, तर धेरैले विश्वास गरे कि त्यो रोजाफाको अमर माया हो जो अझै पनि आफ्नो छोरोलाई हेर्दैछ, सुमसुमाउँदैछ र रक्षा गर्दैछिन्। यसरी रोजाफाको नाम केवल एउटी महिलाको नाम रहेन, त्यो प्रेम, त्याग र अमरताको प्रतीक बन्यो। र त्यसैले आजसम्म पनि अल्बानियाका मानिसहरूले त्यो किल्लालाई केवल ढुङ्गाको निर्माण होइन, एउटा आमाको हृदयले बनाएको अमर स्मारक मान्दछन्। अल्बानियाको दक्षिणी किनारमा जहाँ एड्रियाटिक समुद्र आकाशसँग मिसिएको जस्तो देखिन्छ, त्यहाँ एउटा पुरानो विश्वास थियो कि समुद्र कहिले खाली हुँदैन, बरु कहिलेकाहीँ त्यो समुद्रले आफ्नो वास्तविक रूप लुकाएर बस्छ। मानिसहरू भन्थे कि यदि तिमीले पूर्ण मौन भएर रातमा त्यो मौन समुद्रलाई ध्यानले हेऱ्यौ भने पानीभित्र सहरहरूको छाया देखिन सक्छ, जुन कुनै मानस चित्रमा छैन र कुनै इतिहासमा लेखिएको छैन। तर यी कुराहरू केवल पुराना माझीहरूको कथा भनेर कसैले गम्भीरतापूर्वक लिँदैनथ्यो, जबसम्म एक दिन एउटा घटना भएन जसले पुरै तटीय गाउँको भाग्य बदलियो। त्यही तटमा बसेको एउटा सानो गाउँ थियो ड्रिमाडेस। त्यहाँका मानिसहरू माछा मारेर, सानो खेती गरेर जीवन बिताउँथे र समुद्रलाई आफ्नो साथी झैँ मान्थे। तर त्यो गाउँमा एउटा केटी हुर्किरहेकी थिइन् जसको नाम थियो अलिना। उसले सानैदेखि समुद्रलाई अरूभन्दा फरक तरिकाले महसुस गर्थे। अरूले पानीको आवाज सुन्थे, तर उसले पानीभित्रको मौनता सुन्थे। कहिलेकाहीँ उसलाई लाग्थ्यो कि समुद्रले उसलाई बोलाइरहेको छ, तर कसैले उसलाई विश्वास गर्दैनथ्यो। एक रात जब आकाशमा न त चन्द्रमा थियो न तारा, समुद्र असामान्य रूपमा शान्त थियो। कुनै छाल थिएन, कुनै आवाज थिएन, मानव संसारले सास रोकिदिएको। त्यही रात गाउँका सबै माछा मार्ने डुङ्गाहरू अचानक हराए। बिहान हुँदा समुद्रमा कुनै सङ्केत बाँकी थिएन, केवल पानी मात्र थियो। तर त्यो पानी अब पहिले जस्तो थिएन, त्यो गहिरो र खाली लाग्थ्यो। गाउँमा एउटा डर फैलियो। अचानक सबै डुङ्गाहरू त्यसरी हराएपछि के नै हुन्छ र, त्यही पुरानो पुरानो कुराहरू निस्किन्छन्। मानिसहरूले एउटा पुरानो कथा सम्झे कि समुद्रभित्र एउटा हराएको राज्य छ जसलाई लुमारिस भनिन्थ्यो, जुन कुनै समय मानिस र समुद्री आत्माहरूको बीच सन्तुलनमा बस्थ्यो। तर एक दिन मानिसहरूले त्यहाँको पवित्र नियम तोडे र राज्य समुद्रभित्र हरायो। अब त्यो राज्य कहिलेकाहीँ आफ्नो हराएको चिज फिर्ता लिन सतहमा आउँछ र त्यो बेलामा सतहमा रहेका अरू सामानहरू पनि आफ्नो साथमा लिएर जान्छ। एलिनाले ती सबै कुरा सुन्दै गर्दा उसको मनमा डरभन्दा बढी जिज्ञासा जाग्यो। उसले बुझ्थे कि डुङ्गा र ती माझीहरू जसले माछा मार्ने गर्थे तिनीहरू हराउनु केवल दुर्घटना होइन, बरु केही पुरानो शक्ति फेरि जागेको नै छ। जब गाउँका सबैले प्रार्थना र बलि दिन थाले, एलिना चुपचाप समुद्रतर्फ गइन्। उसलाई लाग्यो कि यदि उत्तर कतै छ भने त्यो पानीभित्रै छ। त्यो रात उसले पुरानो डुङ्गा लिएर समुद्रमा गइन्। समुद्र अझै पनि असामान्य रूपमा शान्त थियो। बीचमा पुगेपछि अचानक पानी तलतिर घुम्न थाल्यो, मानौ कुनै अदृश्य ढोका खुल्दैछ। डुङ्गा बिस्तारै तल जान थाल्यो र पानीले उसलाई डुबाएन, बरु उसलाई भित्र तान्दै लग्यो। जब ऊ आँखा खोल्न सक्षम भइन्, ऊ अब समुद्रको सतहमा थिइन्, एउटा विशाल पानीमुनिको संसारमा थिइन्, जहाँ प्रकाश पानीभित्रै बाँचिरहेको थियो। त्यहाँ सहरहरू थिए, तर ती सहरहरू ढुङ्गा र क्रिस्टलले बनेका थिए। सडकहरूमा मानिसहरू जस्ता आकृतिहरू हिँडिरहेका थिए, तर उनीहरूको शरीर पानी जस्तो पारदर्शी थियो। यो नै लुमारिस थियो, त्यो हराएको समुद्री राज्य। तर त्यो राज्य पहिले जस्तो थिएन। त्यहाँ मौनता थियो, गहिरो डरलाग्दो मौनता। सहरको बीचमा एउटा विशाल दरबार थियो र त्यसको वरिपरि कालो छाया घुमिरहेको थियो, मानौ राज्य कुनै श्रापमा बाँधिएको। एलिनालाई दरबारमा लगियो। त्यहाँ एउटा सिंहासन थियो, तर त्यो खाली थिएन। त्यसमाथि बसेको थियो समुद्रको रक्षक, जसलाई नेहरू किङ भनिन्थ्यो। उसको शरीर आधा मानव र आधा समुद्री जीव जस्तो थियो र उसको आँखामा हजारौँ वर्षको थकान देखिन्थ्यो। उसले अलिनालाई हेऱ्यो र भन्यो कि मानिसहरूको सतहको संसारले पुरानो सम्झौता तोडेको छ र अब समुद्रले आफ्नो सन्तुलन फिर्ता लिन चाहन्छ। एलिनाले डर नगरी सोधिन् कि हराएका ती माझीहरू कहाँ छन्? नेहरू किङले लामो मौनतापछि उत्तर दियो कि उनीहरू हराएका छैनन्, बरु परिवर्तन भएका छन्। जो समुद्रको नियम तोड्छन् उनीहरू यस राज्यको हिस्सा बन्न बाध्य हुन्छन्, किनकि समुद्रले कहिले केही गुमाउँदैन, केवल रूप परिवर्तन गर्छ। तर एलिना त्यहीँ रोकिनन्। उनले भनिन् कि यदि सन्तुलन बिग्रिएको छ भने त्यसलाई तोड्ने मात्र होइन, पुनः जोड्ने उपाय गर्नुपर्छ, समाधान गर्ने उपाय गर्नुपर्छ। उसको यो शब्दले दरबारमा हलचल लायो, किनकि लामो समयपछि कसैले समुद्रको निर्णयलाई प्रश्न गरेको थियो। नेहरू किङले उसलाई तीन गहिरो परीक्षा दिन निर्णय गर्यो। पहिलो परीक्षा थियो डरको गहिराई, जहाँ उनलाई समुद्रको सबैभन्दा अँध्यारो भागमा पठाइयो, जहाँ कुनै प्रकाश पुग्दैन थियो र जहाँ मानिसहरू आफ्नै मनभित्र हराउँथे। त्यहाँ उसले आफ्ना हराएका ती माझीहरूलाई देखिन्, तर तिनीहरू बोल्दैनथे, केवल उसलाई पानीभित्र तान्न खोज्थे। तर एलिनाले सम्झिन् कि डर भनेको देखिएको सत्य होइन, बरु स्वीकार नगरिएको सत्य हो, र ऊ त्यहाँबाट डरलाई जितेर बाहिर निस्किन्। दोस्रो परीक्षा त्यहाँ मौनताको थियो, जहाँ उसलाई कुनै पनि भावना व्यक्त गर्न दिइएन। त्यहाँ हजारौँ आत्माहरू थिए जो बोल्न चाहन्थे तर सक्दैनथे। एलिनाले बुझिन् कि मौनता पनि कहिलेकाहीँ अत्याचार हुन्छ र उसले आफ्नो मनको भाषा प्रयोग गरेर तिनीहरूलाई जोड्ने बाटो खोजिन्, जसले मौनतालाई तोड्यो र उनले मौनतालाई पनि जितिन्। तेस्रो परीक्षा सबैभन्दा कठिन थियो।
उनले देखायो कि यदि उनी त्यही राज्यमा बसिन् भने उनी अमर बन्छिन्, तर उनको स्वतःको संसार हराउनेछ। यो निर्णयले उनको मन चिरियो। उनको अगाडि एउटा निकै ठुलो लोभ थियो कि यदि अमर भयो भने त कहिले मर्न पर्दैन थियो, तर आफू अमर भएर आफ्नो सतहको सबै संसार गुमाउन उनी चाहँदैनन्। अन्तत उनले रोजिन् कि कुनै पनि अमरता अरूको जीवनको मूल्यभन्दा ठुलो हुन सक्दैन। त्यसैले उनले निस्वार्थ भएर अमरतालाई रोजिनन्। त्यो निर्णयसँगै पानी मुनिको त्यो राज्य काम्न थाल्यो। लामो समयदेखि बाँधिएको श्राप फुट्यो। समुद्रभित्रको अन्धकार हट्न थाल्यो र लुमासिरको सहर फेरि आफ्नो वास्तविक रूपमा फर्कन थाल्यो। हराएका ती माझीहरू स्वतन्त्र भए, तर अब उनीहरू पुराना मानिस मात्र थिएनन्, उनीहरू समुद्रको एउटा कथा बनेका थिए। अलिना सतहमा फर्किन्, तर उनी पहिले जस्तो थिइन्। उनको आँखामा समुद्रको गहिराई थियो र उनको मौनतामा अर्थ थियो। त्यसपछि ड्रिमाडेस गाउँ फेरि बाँच्यो, तर मानिसहरूले कहिल्यै समुद्रलाई पहिले जसरी हेरेनन्, किनकि अब उनीहरूलाई थाहा थियो कि पानी केवल पानी होइन, त्यो एउटा जीवित संसार हो जसले सम्झिन्छ, पर्खिन्छ र कहिलेकाहीँ आफ्नो हराएको न्याय माग्छ। अलिनाको कथा पछि पुस्तौँसम्म सुनाए, तर कसैले पनि ठ्याक्कै थाहा पाएन कि त्यो सत्य हो कि होइन। केवल समुद्र भने अझै पनि कहिलेकाहीँ राति अत्यन्त शान्त हुन्छ र कहिलेकाहीँ अत्यन्तै अशान्त, मानौ उसले कसैलाई सम्झिरहेको होस्। धेरै पुरानो समयमा जब अल्बानियाका पहाडहरू अझै रहस्यले भरिएका थिए र मानिसहरूले प्रकृतिका हरेक आवाजमा कुनै न कुनै सङ्केत खोज्थे, ड्रिन नदीको किनारमा एउटा सानो गाउँ थियो। गाउँका घरहरू ढुङ्गाले बनेका थिए, छानाहरू कालो स्लेटले छोपिएका थिए र साँझ परेपछि धुवाका मसिना रेखाहरू आकाशतिर उडिरहेका देखिन्थे। त्यही गाउँमा एउटा विधवा महिला बस्थिन्। उनको संसारमा एउटा मात्र दुःख थियो, उनको कुनै सन्तान थिएन। वर्षौँसम्म उनले प्रार्थना गरिन्, तीर्थ गइन्, बाचा गरिन्, तर उनको घर सधैँ सुनसान रह्यो। एक दिन गर्मीको अन्त्यतिर उनी जङ्गलबाट दाउरा बोकेर घर फर्किरहेकी थिइन्। आकाशमा अचानक बादल मडारिन थाले र पहाडहरूबाट चिसो हावा चल्न थाल्यो। त्यही बेला उनले एउटा ठुलो चिललाई आकाशमा घुमिरहेको देखिन्। चिलका पखेटाहरू यति विशाल थिए कि केही क्षणका लागि उनको छायाले आधा मैदान ढाक्यो। अचानक चिल तल झऱ्यो र झाडीभित्र हरायो र केही बेरपछि फेरि फुत्त माथि उड्यो। महिला उत्सुकताले त्यहाँ पुगिन्। त्यहाँ पुग्दा उनले के देखिन् भने झाडीभित्र एउटा सानो शिशु रोइरहेको थियो। त्यो दृश्य देखेर उनको सासै अड्किए जस्तो भयो। बच्चा एक्लै थियो, वरिपरि कसैको चिन्ह थिएन। उनले चारैतिर खोजिन्, कराइन्, यो बच्चा कसको हो भनेर, तर कोही आएन। अन्तत उनले त्यो बालकलाई आफ्नो काखमा उठाइन्। त्यही क्षण माथि आकाशमा फेरि उही चिल घुम्यो। केही क्षण चिल र महिलाको आँखा जुधे अनि चिल पहाडतिर उडेर हरायो। महिलालाई किन हो किन लाग्यो यो बच्चा साधारण होइन। उनले बालकलाई घर लगिन् र आफ्नै छोरा जस्तै हुर्काइन्। समय बित्दै गयो। बालकको नाम जर्ज राखियो। ऊ अरू बालकहरूभन्दा फरक थियो। 10 वर्षको हुँदा उसले वयस्क मानिसहरूले मुस्किलले उठाउन सक्ने ढुङ्गा सजिलै उठाउँथ्यो। 12 वर्षको हुँदा ऊ पहाडको सबैभन्दा कठिन बाटो एकै दिनमा पार गर्थ्यो। तर उसको सबैभन्दा अनौठो कुरा उसको दृष्टि थियो। ऊ टाढाको वस्तु पनि चिलले जस्तै स्पष्ट देख्न सक्थ्यो। जब जर्ज 17 वर्षको भयो, गाउँमा एउटा पुरानो डर फेरि जाग्यो। उत्तरका पहाडहरूमा बस्ने एउटा डाकु सरदारले आसपासका गाउँहरू लुट्न सुरु गर्यो। ऊ केवल लुटेरा मात्र थिएन, उसको नामसँग यति धेरै भय जोडिएको थियो कि मानिसहरू उसको नाम पनि बिस्तारै बोल्थे। भनिन्थ्यो उसले दर्जनौँ गाउँ जलाइसकेको थियो र उसको किल्ला त्यस्तो पहाडको टुप्पोमा थियो जहाँ पुग्न असम्भव मानिन्थ्यो। एकसाथ गाउँका अगुवाहरू भेला भए। सबै निराश थिए, कोहीसँग उपाय थिएन। त्यही बेलामा जर्ज उठ्यो र शान्त स्वरमा भन्यो कि ऊ त्यो डाकुको सामना गर्न जानेछ। सुरुमा सबैजना हाँसे, केहीले उसलाई पागल भने, तर जब उसले आफ्नो योजना सुनायो कोही बोल्न सकेन। उसको आँखामा त्यस्तो आत्मविश्वास थियो जुन उनीहरूले पहिले कहिल्यै देखेका थिएनन्। भोलिपल्ट बिहान ऊ पहाडतर्फ लाग्यो। यात्रा लामो, र कठिन थियो। ऊ बाक्लो जङ्गल, गहिरो खोज र खतरनाक चट्टानहरू पार गर्दै गयो। तेस्रो दिनको साँझ ऊ एउटा अग्लो टाकुरामा पुग्यो। त्यहाँबाट उसले पहिलो पटक डाकुको किल्ला देख्यो। किल्ला कालो चट्टानमाथि बनाइएको थियो र वरिपरि यति गहिरो भिर थियो कि आक्रमण असम्भव जस्तो लाग्थ्यो। त्यही रात जब ऊ एउटा चट्टान मुनि बसेर आराम गरिरहेको थियो, माथिबाट पखेटाको ठूलो आवाज आयो। उसले टाउको उठायो। आकाशमा एउटा विशाल चिल घुमिरहेको थियो। चिल तल आयो र उसको नजिकै बस्यो। जर्ज अचम्ममा पर्यो, किनकि त्यो साधारण चिल थिएन। उसको आँखा असाधारण रूपमा बुद्धिमान देखिन्थ्यो। चिलले केही क्षण उसलाई हेरिरह्यो, त्यसपछि उडेर अगाडिको एउटा साँघुरो बाटोतर्फ गयो। जर्जलाई अनौठो अनुभूति भयो। उसले चिललाई पछ्यायो। चिलले उसलाई त्यस्तो गोप्य बाटो देखायो जुन किल्लासम्म पुग्ने एकमात्र लुकेको मार्ग थियो। त्यो रात जर्ज किल्लाभित्र छिर्यो, तर त्यहाँ पुगेपछि उसले थाहा पायो कि समस्या उसले सोचेभन्दा धेरै ठुलो थियो। डाकु सरदार केवल एउटा लुटेरा थिएन। उसले वरिपरिका गाउँका सयौँ मानिसहरूलाई कैद गरेर राखेको थियो। तिनीहरूलाई जबरजस्ती काममा लगाउँथ्यो। कोही भाग्न खोज्यो भने उनीहरू कहिले फर्कँदैनथे। जर्जले तुरुन्तै आक्रमण गरेन। उसले 3 दिनसम्म किल्ला निहाल्यो, पहरेदारहरूको चाल बुझ्यो र कैदीहरू कहाँ राख्छन् भनेर पत्ता लगायो। चौथो रात उसले आफ्नो योजना कार्यान्वयन गर्यो। आधी रातपछि जब पहरेदारहरू थाकेका थिए, उसले कैदीहरू राखिएको भागको ढोका खोलेर मानिसहरूलाई बाहिर निकाल्न सुरु गर्यो। केही मिनटमै दर्जनौँ मानिसहरू स्वतन्त्र भए। तर भाग्यले सधैँ साथ दिँदैन। एउटा पहरेदारले उसलाई देख्यो र तुरुन्तै घन्टी बजायो। किल्लाभरि हलचल मचियो। मसालहरू बल्न थाले। सैनिकहरू चारैतिर दौडन थाले। त्यसपछि जज र त्यो डाकुको सरदार आम्ने सामने भए। डाकु विशाल काय मानिस थियो। उसको हातमा एउटा निकै भारी तरवार थियो र उसले जीवनभर युद्ध मात्रै गरेको जस्तो देखिन्थ्यो। उसले जर्जलाई हेरेर हाँस्यो। उसलाई विश्वास थियो कि यो जवान केटा केही क्षणभन्दा बढी उसको अगाडि टिक्न सक्दैन। तर लडाइँ सुरु हुने बित्तिकै उसले आफ्नो गल्ती बुझ्यो। जर्जको गति अविश्वसनीय थियो। ऊ चिलले हावामा दिशा बदले जस्तै सजिलै सर्थ्यो। डाकुको प्रत्येक प्रहारलाई उसले छल्थ्यो। केही बेरपछि डाकु रिसले अन्धो भयो। उसले आफ्नो सम्पूर्ण बल प्रयोग गर्यो। त्यही क्षण जर्जले मौका देख्यो। एक शक्तिशाली प्रहारले डाकुको तरवार हातबाट उड्यो। अर्को प्रहारले उसलाई घुँडामा ल्यायो। किल्लाभर मौनता छायो। वर्षौँदेखि मानिसहरू जसको नाम सुनेर डराउँथे, त्यो मानिस पहिलोचोटि पराजित भएको थियो। भोलिपल्ट बिहान कैदीहरू स्वतन्त्र भएर आफ्नो गाउँतर्फ फर्किए। जर्ज पनि आफ्नो गाउँ फर्कियो। तर फर्किएपछि एउटा रहस्य खुल्यो। वृद्ध महिलाले अन्ततः उसलाई सत्य सुनाइन्। उनी उसकी वास्तविक आमा थिएनन्। उनले उसलाई वर्षौँअघि जङ्गलमा भेटेकी थिइन्। त्यो कुरा सुनेपछि जर्ज केही समय मौन रह्यो। त्यस रात ऊ घर बाहिर निस्क्यो र पहाडतिर हेरिरह्यो। त्यही बेला फेरि आकाशमा एउटा विशाल चिल देखियो। चन्द्रमाको उज्यालोमा उसका पखेटाहरू चम्किरहेका थिए। चिल केही बेर गाउँमाथि घुम्यो, मानौ वर्षौँदेखि हराएको छोरालाई अन्तिम पटक हेरिरहेको। त्यसपछि ऊ बिस्तारै पहाडहरूको पारी हरायो। त्यस दिनपछि अल्बानियाका धेरै ठाउँमा एउटा भनाइ फैलिएको छ, कहिलेकाहीँ महान मानिसहरू राजमहलमा जन्मिँदैनन्, उनीहरू पहाड, हावा र जङ्गलमा भेटिने गर्छन्। र जर्जको कथा पुस्तौँसम्म सुनाइयो। कसैले उसलाई नायक भने, केहीले पहाडको छोरो भने, तर धेरैले उसलाई एउटै नामले सम्झिए, चिलको छोरो। अल्बानियामा बाल्कन पहाडहरूभन्दा पुरानो कुनै कथा छैन भन्छन् बुढापाकाहरू। तर ती दुई पहाडहरू जन्मिनु अघि नै त्यहाँ दुई शक्ति थिए। एक प्रकाशको, जसलाई मानिसहरूले ड्राइङ्गु भनेर चिन्छन्, र अर्को अन्धकारको, जसलाई कुलसेद्रा भनिन्छ। यी दुई शक्तिहरू कहिले सँगै बसेनन्, किनकि एउटा जीवन बचाउन जन्मिएको थियो र अर्को जीवन निल्न। धेरै शताब्दी अघि कुलसेद्रालाई पूर्ण रूपमा नष्ट गर्न खोजिएको थियो। त्यस युद्धमा आकाश नै फुटे जस्तो भएको थियो। समुद्रले दिशा बदलेको थियो र पहाडहरू आफै रोएका थिए। अन्ततः मानिसहरू सफल भए जस्तो देखियो।
कुलसेद्रा हरायो तर मरेन। उसलाई बाल्कनको सबैभन्दा गहिरो पहाडभित्र सिल गरियो र बन्द गरियो, जहाँ न सूर्य पुग्थ्यो न त समय। तर शक्ति कहिले सुत्दैन। समयसँगै मानिसहरूले त्यो युद्ध बिर्से, सहरहरू बढे, राज्यहरू बने र डर केवल कथामा सीमित भयो। तर पहाडहरूको मुटुमा एउटा कालो मुटु, एउटा कालो शक्ति अझै धड्किरहेको थियो। त्यही समयमा एउटा साधारण गाउँमा एउटा केटा जन्मियो, जसको नाम थियो एरियन। तर उसको जन्म सामान्य थिएन। जब ऊ जन्मियो, ऊ रोयो, पहाडमा चट्याङ पर्यो र जब ऊ पहिलो पटक हाँस्यो, नदीको दिशा बदलियो। बुढा पाकाहरूले बुझिहाले, यो केटा सामान्य होइन, यो ड्राइङ्गुको पुनर्जन्म हो। एरियनलाई त्यो कुरा थाहा थिएन। ऊ सामान्य जीवन बाँच्न चाहन्थ्यो, तर उसका सपनाहरूमा सधैँ एउटै दृश्य आउँथ्यो, एउटा कालो पहाड जसको भित्रबाट आवाज आउँथ्यो, मानौ पृथ्वीले नै उसलाई बोलाइरहेको। एक दिन त्यो सपना वास्तविकतामा बदलियो। बाल्कन पहाडहरू फेरि काम्न थाले। आकाश बिना मौसम कालो भयो र समुद्र शान्त भएर डराउन थाल्यो। कुलसेद्रा बिउजिसकेको थियो। पहिलो प्रहार प्रकृतिमाथि भयो, वर्षा बन्द भयो। दोस्रो प्रहार मानिसमाथि भयो, गाउँमा मुहानहरू सुक्न थाले, अनिकाल लाग्न थाल्यो। तेस्रो प्रहार आत्मामाथि भयो, मानिसहरूले बिस्तारै आशा गुमाउन थाले। राजाहरूले सेना पठाए तर कोही फर्केन। त्यही बेला एरियनको शरीरभित्र पहिलो पटक आगो जाग्यो, जसको छातीबाट निलो प्रकाश निस्कियो र उसको वरिपरि हावा परिवर्तन हुन थाल्यो। उसले बुझ्यो, यो युद्ध बाहिर होइन, भित्रबाट सुरु भएको छ। अब उसले एउटा यात्रा सुरु गर्यो। बाटोमा उसले हराएको राज्यहरूका अवशेष देख्यो, ढलेका महल, सुकेका सहर र ढुङ्गामा बदलिएका मानिसहरू। यी सबै कुलसेद्राको पुरानो इतिहास थियो। केही दिनपछि ऊ पहाडको अन्तिम सीमामा पुग्यो, जहाँ आकाश जमिनसँग ठोकिएको जस्तो लाग्थ्यो। त्यहाँ एउटा गुफा थियो जसले सास फेर्दै थियो। भित्रबाट आवाज आउँदै थियो, एउटा पुरानो, गहिरो र अनन्त। ऊ भित्र पस्यो। त्यहाँ भित्र पस्दा यस्तो लाग्यो मानौ त्यो क्षण संसार रोकियो। गुफाभित्र कुनै साधारण ठाउँ थिएन, त्यहाँ वास्तविकता टुक्रिएको थियो। समय उल्टो बगिरहेको थियो र छायाहरू आफ्नै शरीरभन्दा ठुला थिए। बीचमा एउटा विशाल आकृति थियो, कुलसेद्रा। उसको शरीर पहाड जत्तिकै थियो, टाउकोले आकाश छुँदै थियो र प्रत्येक आँखाबाट अन्धकार बगिरहेको थियो। उसले बोल्यो, फेरि एउटा ड्राइङ्गु, फेरि एउटा मूर्ख आशा। एरियन डराएन। उसले पहिलो पटक आफ्नो शक्ति स्वीकार गर्यो। उसको शरीर उज्यालोले भरियो, गुफाको भित्ताहरू चम्किन थाले। दुईजनाको लडाइँ सुरु भयो। पहिलो प्रहारले पहाड नै काप्यो। कुलसेद्राको आगोले जमिन जलायो, तर एरियनको प्रकाशले त्यसलाई रोक्यो। दोस्रो प्रहारमा आकाश फुट्यो, तर प्रकाश अझ बलियो भयो। यो युद्ध केवल शरीरको थिएन, यो युगहरूको युद्ध थियो। तर कुलसेद्रा पनि कमजोर थिएन। उसले भन्यो, मानिसहरूको डर नै मेरो शक्ति हो। जबसम्म उनीहरू डराउँछन्, म कहिल्यै मर्दिनँ। त्यस क्षण एरियनले बुझ्यो, यसलाई मार्न सकिँदैन जबसम्म डर जीवित छ। त्यसैले उसले बाहिरी लडाइँ रोक्यो। उसले आफूभित्रको डर हेऱ्यो, बाल्यकालको डर, असफलताको डर, मृत्युको डर, र उसले त्यो सबै डरहरूलाई स्वीकार गर्यो। त्यो क्षण ड्राइङ्गको शक्ति पूर्ण रूपमा जाग्यो। पुरै पहाड उज्यालोमा बदलियो र कुलसेद्रा चिच्यायो, तिमीले मलाई बुझ्यौ? हो, एरियनले भन्यो, त्यसैले अब तिमी यहाँ रहँदैनौ। उसले अन्तिम प्रकाश छोड्यो र गुफा फुट्यो, पहाड खुल्यो र कुलसेद्रा मर्न आँट्यो। मर्नुभन्दा पहिले उसले भन्यो, म समाप्त हुँदिनँ, म केवल सुत्छु, फेरि म जाग्नेछु। र त्यो क्षण उसलाई बाल्कनको गहिरो भूमिमा फेरि बन्द गरियो। जब एरियन बाहिर निस्क्यो, संसार फेरिएको थियो, वर्षा फर्किएको थियो, नदीहरू फेरि बगिरहेका थिए, तर मानिसहरू बदलिएका थिए। उनीहरूले पहिलो पटक बुझ्न थाले, दुश्मन बाहिर होइन, आफ्नो मनभित्र हुन्छ। राजाहरूले उसलाई नायक बनाउन खोजे, तर ऊ बस्न चाहेन। ऊ पहाडहरूतर्फ गए जहाँ अझै पनि पुराना आवाजहरू सुनिन्थे, किनकि उसलाई थाहा थियो कि कुलसेद्रा मरेको छैन, ऊ केवल पर्खिरहेको छ।
र जब मानिसहरू फेरि डराउन थाल्नेछन्, ऊ फेरि उठ्नेछ। त्यसपछि बाल्कनका मानिसहरू भन्छन् कि यदि कहिले आकाश बिना कारणले कालो भयो भने बुझ्नु ड्राइङ्गु अझै पहाडमा छ, र यदि समुद्र बिना कारण चुप भयो भने बुझ्नु कुलक्षेत्र फेरि जागिरहेको छ। तर जबसम्म एउटा मानिसले डरको सामना गर्न सक्छ, संसारमा यस्ता नकारात्मक शक्तिहरूको हार भइरहन्छ।
हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। मन परेमा साथीभाइ फ्यामिली सबैमा सेयर गरिदिनु, जसले हाम्रो च्यानललाई चाहिँ ग्रो गर्नको लागि अरू मद्दत गर्नेछ। आजको लागि यति नै। अब अर्को भेट हामी अर्को कथामा अवश्य गर्नेछौँ। Bye bye.